चाहन्छु। टिकटसँग सम्बन्धित विषय थियो। हिजो मात्रै माननीय मन्त्रीज्यूलाई मैले भेटेर एक हप्तासम्म निकुञ्ज प्रवेशको टिकट एक हप्तासम्म बनाउनु पर्यो भन्ने विषय पटक पटक हामीले उठाउँदाखेरि मन्त्रीज्यूले माघभरिमा यो टिकटको विषय समाधान हुन्छ भन्नुभएको छ।
साथीहरू, यो मकुना हात्ती हो र यो यहाँ अहिले भइरहेको चितवन महोत्सव 2081 को समापन कार्यक्रममा आइसकेको छ।
सौराहा निवासी सबै मैले व्यवसायी साथीहरूलाई यो सुनाए। मुद्दा सदनमा बोल्ने मात्रै होइन, निरन्तर फलोअप गर्ने पनि गरेका छु।
यहाँ आतङ्कित बनेका छन्, हामी हेर्न सक्छौँ। यो मकना हात्ती एकदमै आक्रमण गर्ने हात्ती हो र जङ्गली हात्ती हो।
आगामी दिन चारोको लागि, हात्तीको आहारको लागि परेको निजी क्षेत्रको लागि परेको यो समस्याका विषयमा काठमाडौँ टिम आउनुहोला।
यो हात्ती आउने सङ्केत पाइसकेपछि यहाँ पालिएका सामुदायिक
सम्बन्धित मन्त्रालयमा म तपाईसँगै रहनेछु।
हात्तीलाई सबै फर्काइसकिएको छ।
मेला महोत्सवहरूले शिथिल रहेको अहिलेको अर्थतन्त्र यसलाई केही न केही चलायमान बनाउन मद्दत गर्छ नै।
यहाँ एकछिन यहाँ हेर्न सक्नुहुन्छ, सबैजना अतालिएको छ, भिड बढेको छ, सबैको ध्यान उतै छ,
यस 18औं संस्करणको हात्ती महोत्सवले पनि पक्का पनि पूर्व चितवनको आर्थिक गतिविधिमा केही टेवा पुर्यायो। म विशेष धन्यवाद दिन चाहन्छु, कृषिलाई जोड्नु भएछ, मह किसानहरूलाई जोड्नु भएछ, आयोजक टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु।
सबैको डर मकना हात्ती नै छ अहिले यतिखेर। सुरक्षा
मैले लामो भाषण गरिन, जंगली हात्ती नजिकै छ। सबै उपस्थित पूर्व चितवनवासी आमा बुवालाई हार्दिक नमन गर्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद। समापन गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आफै समापन गर्दै।
हामी देख्न सक्छौँ यहाँ कार्यक्रम मकना हात्ती आएको कारणले गर्दाखेरि कार्यक्रम पनि चाँडोभन्दा चाँडो समापन गरिसकिएको छ।
धन्यवाद। सम्माननीय प्रमुख अतिथि माननीय हरि ढकालज्यू, विशिष्ट अतिथिज्यूहरू, संरक्षक रनपा मेयर प्रहलाद सापकोटाज्यू, ड्यासमा आसीन उपस्थित सम्पूर्ण महानुभावहरू, सह आयोजक रेभन सौराहा युनाइटेड हात्ती सहकारी संस्थाले आदरणीय यहाँ उपस्थित सम्पूर्ण सम्माननीय महानुभावहरू, म क्षेत्रीय होटल सङ्घ चितवनको अध्यक्ष गङ्गागिरीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
मकना हात्तीले बार भर्काइसकेको अवस्था छ र कुनै पनि बेला भित्र प्रवेश गर्न सक्छ, कुनै पनि बेला भित्र पस्न सक्ने अवस्था भइसकेको छ। यहाँ एकदमै डरलाग्दो अवस्था छ, त्यही पनि
हात्ती तथा पर्यटन महोत्सव प्रश्नको समाधान त हुँदैन, आइहाल्छ के हात्ती जान्छ र समापन गरेर दौडिन्छ। हात्ती तथा पर्यटन महोत्सव सांस्कृतिक र इतिहासको संरक्षक हो। यसले हाम्रो पहिचानलाई अटल बनाउँदछ र वर्तमान पुस्तादेखि भावी पुस्तासम्म हाम्रो मौलिकता र सम्पदालाई जागरण गर्दछ।
ल पस्यो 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 पस्यो,
यस 18औं हात्ती तथा पर्यटन महोत्सवको अवसरमा अनवरत रूपमा योगदान पुर्याउनु हुने सम्पूर्ण सङ्घ संस्थाप्रति हार्दिक आभार।
हात्ती प्रवेश गर्यो। अब एउटा आतङ्क सिर्जना भयो।
तपाईहरूको अथक प्रयासले झन समृद्ध र प्रशस्त भएको छ।
मकना हात्ती भनेको यही हो, हात्ती प्रवेश गरेर भागाभाग सुरु भयो। अब यहाँ सबैको भागाभाग सुरु भइसकेको छ।
यति आजको यस 18औं हात्ती तथा पर्यटन महोत्सव यहीँ समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हल्ला नगरिकन बिस्तारै प्रवेशद्वारबाट बाहिरिनु होला। यहाँहरू सबैलाई बिस्तारै अब बाहिर जानुहोला। पहिलो लाइनमा सुरक्षाकर्मी साथीहरू रहनुहोला। यहाँहरू नदौडिकन, धेरै हल्ला खल्ला नगरिकन साना साना बाबु नानीहरूलाई काखमा बोकेर प्रवेशद्वारसँगै रहेको हामी जुन बाटोबाट यता प्रवेश गरेका थियौँ सोही स्थानतर्फ यहाँहरू बिस्तारै बाहिरिनु होला। यता अगाडिपट्टि रहनुहुने महानुभावहरू तपाईँहरू बाहिरिनुहोस् त, अब बिस्तारै बाहिर जानुहोस्, मैदानभन्दा बाहिर जानुहोस्। यहाँहरू कृपया हल्ला खल्ला नगरिकन, एकले अर्कोलाई नधकेलिकन मैदानभन्दा बाहिर जानुहोस्।
ए सबैलाई हेर्नुहोस्, गार्जियनहरू, बच्चा यही छ, बच्चा लिएर गइहाल्नुहोस् टाढो, बच्चा लिएर गइहाल्नुहोस्, टाढो गइहाल्नुहोस्।
कार्यक्रम स्थलभन्दा बाहिर जहाँ पार्किङ छ या टेलिकमको टावर भएको स्थान जहाँबाट सौराहाको हात्ती चोकतर्फ निस्किन्छ, सौराहाको हात्ती चोकतर्फ निस्कने बाटोतर्फ यहाँहरू सबैजना गइदिनु होला। आदरणीय महानुभावहरू, एकले अर्कालाई धक्काल धुकुल नगरिकन साना साना बाबु नानीहरूलाई बोकेर वृद्ध बुबा आमाहरूलाई साथमा लिएर बिस्तारै बाहिर गइदिनु होला, बिस्तारै बाहिर गइदिनु होला।
जानुहोस् न, जानुहोस् न, जानुहोस् न, बच्चा बच्चा बोकेर त जानुहोस् तपाईँ।
यहाँहरू पछाडिपट्टि रहनुहुने महानुभावहरू, सुरक्षाकर्मी साथीहरूले यहाँहरू सबैलाई बाहिर जान अनुरोध गरिराख्नु भएको छ। कृपया उहाँहरूको कुरा मानिदिनु होला, उहाँहरूको कुरा मानिदिनु होला र यहाँहरू बिस्तारै प्रवेशद्वारभन्दा बाहिर गइदिनु होला।
हामी देख्न सक्छौँ मकना हात्ती भनेको यही हो र
साना साना बाबु नानीलाई काखमा बोकेर वृद्ध बुबा आमाहरूलाई डोराएर बिस्तारै टेलिकमतर्फ जहाँ सौराहाको हात्ती चोकतिर जाने मार्ग रहेको छ, सौराहाको हात्ती चोकतर्फ जाने मार्ग र बागमारा मध्यवर्ती सामुदायिक वनतर्फ जाने बाटोतर्फ यहाँहरू बिस्तारै जानुहोला।
यो पछिल्लो हात्ती महोत्सवको आतङ्कको रूपमा अहिले देख्न सक्छौँ हामी। ए सबैजना भागेका छन्, सबैजना भागिरहेका छन्, खाली भइसकेको छ।
आदरणीय महानुभावहरू, कृपया बिस्तारै धकाल धुकुल नगरिकन यो खुल्ला मैदान छ, त्यसैले बिस्तारै सुरक्षित स्थानतर्फ हामी जान सक्छौँ।
मकुना हात्ती भनेको यो एकदमै डरलाग्दो हात्ती हो र यसले एट्याक गर्ने हात्ती हो, जङ्गली हात्ती हो र यो अहिले भित्र पसेको छ र अहिले फेरि बाहिर जाने अब सेनाहरू आइसकेको छ, सेना आइसकेको अवस्था छ, सेना आइसकेको।
बिस्तारै सुरक्षित स्थानतर्फ यहाँहरूलाई बाहिरिदिन अनुरोध गर्दछु। अगाडि नबढ्नुहोस् त, फेरि किन अगाडि बढ्दै हुनुहुन्छ यहाँहरू? अगाडि नबढ्नुहोस्, पछाडि जानुहोस्।
पछाडि जानुहोस्, अगाडि अगाडि गाडीको डिलर सोरुम रहेको स्थानमा हुनुभएका आदरणीय महानुभावहरू तपाईँहरू अगाडि नबढ्नुहोस् त। हात्ती बिस्तारै आफ्नो बाटो लाग्दैछ। यहाँहरू सबैलाई बिस्तारै सुरक्षित स्थानतर्फ लागिदिन अनुरोध गर्दछु। यहाँहरू अगाडि नबढ्नुहोस्, सुरक्षाकर्मी भन्दा अगाडि यहाँहरू नलाग्नुहोस्, यहाँहरू अगाडि नलाग्नुहोस्। यहाँहरू बिस्तारै अब प्रवेशद्वारतर्फ लागिदिन अनुरोध गर्दछु। बिस्तारै प्रवेशद्वार बाहिर लागिदिन अनुरोध गर्दछु। यहाँहरू बिस्तारै अब प्रवेशद्वारबाट बाहिर दिन अनुरोध गर्दछु। यहाँहरूलाई भित्र प्रवेश नगर्नुहोला। साना साना बाबु नानीहरूलाई काखमा बोकेर, वृद्ध बुबा आमाहरूलाई डोराएर सौराहाको हात्ती चोकतर्फ जाने जुन रोड रहेको छ सो रोडतर्फ लागिदिनु होला। र यहाँहरू सबैजना कोही पनि अब भित्र प्रवेश नगर्नुहोला। बिस्तारै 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 मैदानबाट बाहिर जानुहोला। र अबको आजको लागि हाम्रो स्टेजको कुनै कार्यक्रम तत्कालका लागि हुने छैन। स्टेजको कुनै पनि कार्यक्रम तत्कालका लागि हुने छैन। भर्खरै संयोजकज्यूले समापन गरिसक्नु भएको छ। बाँकी पुरस्कार सम्मानहरू हामी रेवनको हानको कार्यालयबाट प्रदान गर्नेछौँ। र आजको लागि कुनै पनि साङ्गीतिक कार्यक्रमहरू नहुने भएकाले अब यहाँहरू भित्र प्रवेश नगरिदिनु हुन अनुरोध गर्दछौँ। आदरणीय महानुभावहरू अब यहाँहरू बाहिर दिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
मकना हात्ती अहिले फर्केको छ, त फेरि यतातिर सेनाहरू पनि टन्न आइसकेको छ सुरक्षाको लागि र फेरि पनि फर्केर कुनै पनि बेला आउन सक्ने अवस्था सिर्जना
र आजको लागि कुनै पनि सांस्कृतिक साङ्गीतिक कार्यक्रमहरूको प्रस्तुति रहने छैन।
हुन सक्छ। त्यहाँको गेट भत्काइसकेको छ, त्यो गेट जुन छ त्यो गेट भत्काइसकेको अवस्था र
म आदरणीय कलाकार साथीहरूसँग माफी चाहन्छु। आजका लागि कुनै पनि साङ्गीतिक कार्यक्रमहरूको रहने छैन। आजका लागि कुनै पनि साङ्गीतिक कार्यक्रम र अन्य कुनै गतिविधि पनि रहने छैन। यसैले अब सुरक्षाकर्मीका साथीहरू र सेक्युरिटीलाई म बिस्तारै सबैलाई बाहिर निकालिदिन अनुरोध गर्दछु। यहाँहरू सबैजना बाहिरिनु होला अब मैदानबाट। यहाँहरू सबैलाई मैदानबाट बाहिर गइदिनु हुन अनुरोध गर्दछु।
कार्यक्रमलाई इमर्जेन्सी यहाँ रोकिएको छ, समापन गरिएको छ, किनभने हात्तीहरू आइसकेको कारणले गर्दाखेरि।
आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई अब मैदानबाट बाहिर गइदिनु होला। आजको लागि हाम्रो कुनै पनि साङ्गीतिक कार्यक्रमहरू रहने छैन। अब हतार नगरिकन आरामसँग बिस्तारै धकेला धुकुल र दौडिएर होइन कि बिस्तारै हिँडेर आफ्नो सवारी साधनहरू निकाल्नुहोला। आजको लागि कुनै पनि साङ्गीतिक कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू अब मञ्चमा हुने छैन। आजको लागि कुनै पनि साङ्गीतिक कार्यक्रमहरू हुने छैन। यसैले यहाँहरू सबैलाई अब मैदान बाहिर गइदिनु हुन अनुरोध गर्दछौँ र सुरक्षाकर्मी साथीहरूलाई र सेक्युरिटी कम्पनीका साथीहरूलाई कृपया सबैलाई बाहिर निकालिदिन अनुरोध गर्दछु। यहाँहरू सबैलाई अब बाहिर गइदिनु होला बिस्तारै, अब नआत्तिकन बिस्तारै बिस्तारै यहाँहरू सबैलाई बाहिर गइदिनु हुन अनुरोध गर्दछु।
हाम्रा साथीहरू सबै यही छन्, क्यामराम्यान साथीहरू सबै यही हुनुहुन्छ र यहाँ एमसिआर यही छन्, हाम्रा विमल यही छ र हाम्रा क्यामराम्यान यही छ।
यहाँहरू सबैलाई बाहिर दिनु होला। यहाँहरू सबैलाई अनुरोध गरिराखेको छु। अब कार्यक्रम स्थलबाट, यो चौरबाट बाहिर दिनु होला। स्टलका व्यवसायी साथीहरूले आफ्नो सामानहरूको बन्दोबस्ती गर्दै गर्नुहोला। अबको केही बेरमा नै यो मैदान खाली गरिनेछ।
र भर्खरै
अबको केही मिनटमा नै मैदान खाली गरिनेछ। यसैले यहाँहरू सम्पूर्णलाई मैदानबाट बाहिर गइदिन हार्दिक अनुरोध गर्दछु।
यहाँ माधवजी पनि यही हुनुहुन्छ। अचम्म भयो आज अचम्म भयो।
अबको केही मिनटमा नै यो मैदान खाली हुनेछ।
होइन, यो मकना होइन, जङ्गली हात्ती।
यसैले सेक्युरिटीका साथीहरू र सुरक्षाकर्मी पर्यटक प्रहरी र बचौली प्रहरी कार्यालयका आदरणीय प्रहरी कर्मीहरूलाई पनि म सोही अनुसार गरिदिनु हुन हानको तर्फबाट अनुरोध गर्दछु।
अहिले भर्खरै मुकुन्दजी हुनुहुन्थ्यो, उहाँले भनिसक्नु भएको छ मकना हात्ती हो र त्यसले अहिले एउटा आतङ्क सिर्जना गरेको छ र फेरि पनि कुनै बेला आउन सक्छ अहिले।
र अबको क्रममा कुनै पनि साङ्गीतिक सांस्कृतिक कार्यक्रमहरू रहने छैनन्, कुनै पनि साङ्गीतिक सांस्कृतिक प्रस्तुतिहरू रहने छैन। यसैले यहाँलाई बिस्तारै अब कार्यक्रम स्थलबाट बाहिर गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको लागि हाम्रो सम्पूर्ण कार्यक्रमहरू समापन भइसकेको छ र आज तय गरिएको साङ्गीतिक कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरूको पनि क्यान्सल भएको हुनाले यहाँहरू सबैलाई मैदानबाट बिस्तारै बाहिर गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हो।